यहाँ अघि फसेको ट्रक अझै स्टार्ट गर्न सकेको छैन।
यो चाहिँ हाम्रो हर्पन खोलामा यो फेवातालमा पानी नजा। एभ्रिवान, आज हामी त्यहाँ हर्पन खोलामा पहिरो गएको छ अरे है। अनि त्यो पहिरो, त्यहाँको अवस्था र हर्पन खोलाले फेवातालमा कतिको असर पारेको छ, हामी फेवाताल पनि हेर्नेछौँ, हर्पन खोलासम्म पनि जान ट्राई गर्नेछौँ। इनफ्याक्ट हाम्रो स्कुटर हो, अब स्कुटर त्यहाँसम्म जान्छ कि जाँदैन हेरौँ के हुन्छ। फेवातालमा कतिको जलकुम्भी ढाकेको छ, अब अहिले टुरिज्म नभएको अवस्थाले गर्दाखेरि कतिको क्राउड छ फेवातालतिर, त्यो पनि हेर्नेछौँ। ल अब कि त फेवाताल कि त हर्पन खोलातिर भेटौँला है त गाइस। ल ल फेवाताललाई जलकुम्भीले यसरी ढाक्यो, पुरै जलकुम्भी है। यो हिलो ताल हो, फेवाताल होइन हिले ताल। त्यहाँ माछा मार्न पो बसेको रहेछन् मान्छे त। हिलो ताल पुरै हिलोले ढाकेर हिले ताल। सानो झर्ना रहेछ यो माथिको, यो उस होइन त नि, यो सनडाउन बाई कर्मा हो। यी चाहिँ मेरी बुढी, खै खै यता हाई भनिदेऊ बल्ल। घरबाट भागी भागी बुढीलाई लिन गएर अनि बल्ल हामी घुम्न हिँडेको। केही भन्नु छ?
मेरो फोटो खिचिदिनु न।
ए ल म फोटो खिचौँला अहिले। यो हिलामे ताल देखाउँदैछु मैले पहिला। ल के भन्छ अरे यसलाई, घाँटी सिधा होइन, पामे घाँटी सिधा नि कहाँनिर हो? ए भनी त हामी जानु पाइएन। कसरी छिर्नु त नि, यहाँ यसरी गाडी अड्किरहेछ, बेचरा ट्र्याक्टरले तानिरहेछ।
कहाँ यसरी गाडी निकाल्नु छ?
त्यो कोल्ड ड्रिङ्कको गाडी रहेछ कि सानो, ट्र्याक्टरले तान्यो। बाइकबाट आँट्ने हो पुरा, हेर न है। ए त्यसो भए त गइएन यार हामी त, गाह्रो छ।
खोला बढेर हो कि के हो?
खोला बढेरै हो, कहाँ यत्रो हुन्छ त नि यो खोला त, सानो खोलै होइन नि यो त।
खोले होइन नि, कहाँबाट आयो त खोला?
बर्खामा अब बढिहाल्छ नि।
हो
ए बाइकहरू त फर्कियो नि त अब यहाँबाट। ए हामी घाँटीसँग पुग्न सकिएन। यो चाहिँ त्यो यहाँ
रहेछ त सानो पुल हो, त्यो पुल चाहिँ के हो?
त्यो मान्छेले हिँड्ने फुटब्रिज हो। यहाँबाट बाइक स्कुटरहरू केही पनि नचढ्ने हो र सबै यहीँ आएर रोकिएर हिँड्ने रहेछ है।
बल्ल बढेर रहेछ क्या पानी, अझै नबढेर रहेछ क्या।
ए कट्छ कि क्या हो?
उसँग त भिड।
ए फर्क्यो फर्क्यो, कहाँ कट्ने? ए बाइक स्कुटर त उताबाट जाँदो रहेछ कि के हो? तान्न गाह्रो छ यहाँबाट तान्न। यो पुल बनेपछि
त्यो फुच्चेबाट ट्रान्सफर गरेको ठुलो।
बल्ल सजिलो हुने हो। यो पुल चाहिँ बल्ल निर्माणमै रहेछ अझै। यो पुल भ्याउन त भ्याएर रहेछ, यहाँ माटो हालेर उद्घाटन गर्न अझै नै बाँकी रहेछ। यस यत्र गाडीहरू सबै यहाँ आएर अड्केछन् माथि जाने है।
ल दुइटा भैँसी पनि आयो, दुइटा भैँसी पनि आयो।
उता बस जान्छ है। ए भैँसी पनि आयो ल। ए बिचरा हेर मान्छे कति अप्ठ्यारो हो।
फर्खाइ त भैँसी। घाँटी नि कस्तो टाइट बाँधेर रहेछ क्या ऊ, हेर न बिचरा।
त्यहाँबाट त आइहाल्यो नि गाडी है।
ए घक्राङ घुक्रुङ हुँदो रहेछ बिचरा।
गाह्रो हुन्छ हेर न कसरी बाँधेर हात हामीले जस्तो समात्नु त कहाँ हुन्छ त नि बिचराले। जाऊँ हामी जाउँला।
यो नजाने हो।
पारी गएर देख्नु।
ओहो, यहाँ त्यस्तो रहेछ यहाँनिर त। ओहो, यहाँ त डर हुन्छ यो बाटो यस्तो पो रहेछ। र उहाँ पुगिभ्यायो, मलाई यो बाटो मिल्दैन सेतो जुत्तामा।
बाइकको हरिदशा। यसरी बिचबाट हिँड्ने त हामी मात्रै होला, सबै छेउबाट हिँडेको रहेछ नि।
भुइँमा हुँदा टेक्नु परेछ क्या तिमीलाई?
अहिलेसम्म टेकेको छैन क्या, मलाई एक्सपिरियन्स भयो कि अब टेक्न पर्छ पक्कै।
अब चाहिँ छेउमा
अब छेउमा लानै मिल्दैन, यहाँ रोक्न चाहिँ हुँदैन क्या, रोक्यो भने बाइकले झुकिहाल्यो नि।
भिडियो चाहिँ अब हल्ले हल्लै भयो।
रोकेपछि
कहाँ त्यत्रो मान्छे लाइनमा बसेर रहेछ हल्लाउन।
त्यहाँ रोक्ने बित्तिकै उस भइहाल्छ क्या। अनि यो लाइन बिच्च्यो भने उस हुन्छ क्या, सिधा लाइनमा हिँडिराख्नुपर्छ। म त जता जता पानी थुप्रेको त्यता त्यतै हिँड्दैछु। ए छोइहाल्यो
ओहो, भिडियो त के के हालत पो भयो भिडियो त घग्राङ घुग्रुङ। सकेसम्म नहलाउन कोसिस गरेको छ तर not possible.
नहल्लाउ न, नहल्ला भनेर कहाँ हुन्छ र है, हल्लिहाल्छ नि। पानी पानीमा हिँड्नमै सजिलो हुन्छ। हो ल, ग्रिनरी है, खेत बाटो सट्ट। यहाँ त ग्रिनरी कति हो, घाँटी छिदा भन्ने ओ उहाँ रहेछ। हामी पामेमा यहाँ अड्केर अहिले घाँटी सिधा जाँदै यो बाटो हरियो होइन ठाउँ।
यहाँ अघि फसेको ट्रक अझै स्टार्ट गर्न सकेको छैन। अझै स्टार्ट हुन नसकेर चाहिँ गाडी बिचरा।
उसमा हिलो छिरे जस्तो लाग्यो मलाई, इन्जिनभित्र कता कता पानी छिरेको धकालेर है।
आउँदैन यता ओह्रालो आउन।
ल
के पानी फाल्यो के रङ कस्तो कालो लिएर के बन्द गरेर।
यो चाहिँ हाम्रो हर्पन खोलामा यो फेवातालमा पानी नजाओस् भनेर बनाएको ड्याम हो। तर ड्याम यति कच्चा बनाएर रहेछ कि वहाँबाट चट्ट ड्यामै फुटालेर खोला गयो। यति ठुलो एरियाको पानी जानलाई अलि गतिलो ड्याम बनाउनु पर्ने हो सरकारले। के गरौँ त नि अब। ठाउँ चाहिँ मलाई निकै मन पर्यो, एकदम राम्रो ठाउँ रहेछ यहाँ। पछाडि गाउँ बस्ती पनि राम्रो भएको। यो चाहिँ हाम्रो पञ्चासेको डाँडो हो, तर पुरै बादलले ढाकेर रहेछ। माछा देख्यौ? खोइ कता छ?
फर्स्ट र सेकेन्ड पाइपमा हेर त, फर्स्ट र सेकेन्ड पाइपको बिचमा नि छ।
ए हो, तर सानो माछा रहेछ।
यहाँ रहेछ कति धेरै, थुप्रै रहेछ।
सानो माछा रहेछ। यहाँ अब यो ताल बनिराखेको भए ठुलै माछा हुन्थ्यो होला।
भित्ते माछा हो क्या, भित्ते माछा।
हो, मिठो हुन्छ नि यो माछा होइन? ए यो चाहिँ ड्याम ड्याम ड्याममा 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 ड्याममा।
त्यो रातो प्लान्ट चाहिँ माछा जस्तो देखेको,
ए अँ त नि, के माछा हुन्थ्यो?
किङफिसर।
किङफिसर जस्तो। दिदी कति वर्ष हुनुभयो?
म कति 40।
39 वर्ष। ए दिदी होइन आन्टी भन्नुपर्ने रहेछ। दिदी भने के अरे?
हजुरआमा नै भने नि हुन्छ, हजुरआमा नै भने।
हजुरआमै भने नि हुन्छ। हजुरआमा भन्ने पनि आउँछन् एक दिन, नातिनुहोस्। ए होइन आइसके हजुर, सही हो। यस्तो रहेछ नि त यहाँ त ड्याम त पुरै। अब यहाँ पानी भएको भए यो ड्याममा हामी हिँड्ने यसरी पाइन्थ्यो त होइन? पानी नभएर पो हिँड्न पाइयो। धेरै नजिक नजाऊँ है। ओहो, बनाउनु त बनाएकै हो, तर कस्तो यो मसला धेरै कच्चा परेछ कान्छी है। फेरि बगाउने गरी
बनाउनु बनाएको के गरेको होला?
बनाउनु त पऱ्यो कि के बनायो के बनायो। यहाँबाट उता नजाऊँ, यहाँबाट उता जान घातक छ। हामी घुम्दै घुम्दै
बालुवा धेरै रहेछ कि,
यस्तो बालुवा धेरै, सिमेन्ट कम, बालुवा धेरै, ढुङ्गा त ठिकै हो, त्यही भएर हो।
बालुवा त बगाउँछ नि त।
खोलो पनि ठुलै छ है, यत्रो खोलो त
ठुलै छ नि भा, गहिरै छ।
गहिरै छ, ठुलै छ जे होस्। यहाँबाट यसरी झरेको यो खोला, ड्याम यता यसरी गएर। ल बुढीले मेरो फोटो खिच्दै यहाँ। जेसिबी यहीँ काम गर्न बसेको जेसिबीहरू होला है यिनीहरू। जेसिबी डोजर डोजर यहाँ रहेछ। हामी खानासाना लिएर आएर यहीँ खान बसौँ भयो। नचढ है। के गरेको
पानी खेलेको।
ए आछु छु छु। यो हो खोला। अनि ती हुन् मोनिका, ती थिइन् मोनिका। यहाँ हर्पन खोलाको बाढी होइन, घरतिर त झन् छिर्दो रहेछ। सट्ट र यहाँ त्यो बिचको जस्तो त्यो लामो लामो पिल्लर भएको घरहरू, होटल रेस्टुरेन्टहरू टन्न यहाँबाट यस्तरी घुमेर यता गएको छ, फेरि यहाँबाट यस्तरी आएर सट्ट बनाउने। अनि यहाँ चाहिँ बोटिङ होइन, सोलो बोटिङहरू सबै गर्ने भने कति राम्रो देखिन्थ्यो है। ठ्याक्क त्यो भेनिसको जस्तो के, त्यो पानी धेरै नभए पनि जे होस् सर यस्तरी घुमेर आएको छ कि यो खोला यस्तरी कति राम्रो।
त्यो त यहाँ ट्याक्क है वाटर वे बनायो भने त कति राम्रो हुन्थ्यो।
यता आएर फेरि यो पुरै उस पनि छ नि त वाटर वेहरू हरियो, कस्तो मजाको बन्थ्यो कि यहाँ होइन त नि।